यिनीहरू देश अब आउने देशलाई कसरी हुन्छ
म सुन्नु, उहाँहरू मेरै छोराछोरी हो, म मेरो छोराछोरीको रूपमा पालौँ।
न्याय पाउन् र हो न्याय पाउन यिनीहरूले जे बाबाले इच्छा पुरा
ती पहिलेका मन्त्रीहरूका छोराछोरीले चाहिँ पढ्ने स्कुलहरूमा चाहिँ पढ्ने अधिकार पाउनु पर्यो क्या।
पाउन्
अब
पाउँछ,
हो, त्यो
सो
त्यो
पाउनु पर्यो।
सबै
भोलि यिनीहरूले केही
म गराउँछु, म एजेन्डा उठाउँछु, ढुक्क हुनुहोस्।
बरोबर हुनु पर्यो।
उठाउनु पर्यो सर।
मेरो एजेन्डा भनेको त्यही हो। अब
हजुर उठाइदिनु पर्यो प्लिज। हामीले त एउटा भाइ गुमायौँ, उसले बाबा गुमायो होइन, कि आमा 75, 70, 75 वर्षको बाबामा हुनुहुन्छ, कति रोएर फड्को भएर बस्नु, ऊ अहिले बेहोस भएर ढल्क्यो, कसले गरिदिनु भन्नु न प्लिज।
नमस्ते गर्नु।
अनि यो पालाको छोराछोरीलाई थाहा छैन सर, अहिलेसम्म बाबा हस्पिटलमा हुनुहुन्छ, निको भएर आउनुहुन्छ भन्छन् सर। यहाँ भन्दा के पीडा अहिले दिनु पर्दैन त, नम्बर नसम्म यही गर्नु पर्दैन।
उहाँहरूको न्यायको लागि तपाईँले कस्तो खालको
भनिदिनु पर्यो अब कसरी न्याय पाउँछ यिनीहरूले न्याय।
मैले आज एउटा सङ्कल्प गरेको छु।
बाबा म नखाउन हेर न
यी दुईजना छ नि, अब यहाँ धेरै पीडामा हुनुहुन्छ होइन, सबै परिवार। उहाँहरूले जसरी आज पीडा भोगिरहनु भएको छ नि, त्यो पीडा ममा पनि छ, सबैमा छ। म आज घोषणा गर्न चाहन्छु, उहाँहरूलाई म ढुक्क हुनुहोस्, म निःशुल्क
नक्कली जेन्जीहरूलाई चाहिँ के भन्नुहुन्छ? यहाँ त नक्कली जेन्जीहरू त धेरै आयो नि नेतृत्व गर्नको लागि।
आतङ्क मचाइसके नकली जेन्जीले पनि।
हेर्नुहोस्, अब जेनजीहरू आधिकारिक रूपमा मैले हिजो पनि बोलेको छु, आधिकारिक रूपमा एउटा टिम आउनु पऱ्यो, समूह आउनु पऱ्यो, उनीहरूले एउटा सङ्गठन बनाउनु पऱ्यो, को हो जेनजी भन्ने कुरा जस्टिफाई गर्नु हुनु हुँदैन। मेरो चाहिँ एउटा एजेन्डा के छ भने राम्रो गरी उनीहरूले आफूलाई व्यवस्थित गरी संस्थागत गरी जेनजीले एउटा साझा नेता चुन्न पऱ्यो र त्यो जेनजीको एजेन्डा राष्ट्रियकरण गर्दै उनीहरूको मागसम्म। आज शहीद परिवारको पीडा छ, घाइते परिवारको पीडा छ, घाइतेको पीडा छ, कति पीडा छ, उपचार गर्न नपाएर अहिले अस्पतालमा छटपटाइरहेको छन्, घरमा मान्छे रोइरहेछन्, किनभने कहाँ जाने, कसरी, अहिले राज्यले केही गरेकै छैन। त्यसैले गर्दाखेरि ती सबैको मागलाई सम्बोधन गर्ने गरी एउटा संयन्त्र बनाएर तुरुन्त अहिले तिनवटा काम गर्नुपर्छ। अब बन्ने अन्तरिम सरकारले, छिटो सरकार बन्नुपर्छ, अन्तरिम सरकार। पहिलो काम शहीद घोषणा गर्ने, राष्ट्रिय शहीद घोषणा गर्ने, पहिलो शहीद घोषणा, पहिलो क्याबिनेटको बैठकको शहीद घोषणा गर्ने, शहीद घोषणा गरेर 7 ठाउँमा उहाँहरूको शालिग बनाउने, 7 ठाउँमा, एक ठाउँ होइन, 7 ठाउँमा शालिग बनाउने, 7वटै प्रदेशमा, काठमाडौँमा अन्तर्राष्ट्रिय विमानस्थलमा, अनि धनगढीमा, जनकपुरमा, तपाईँको विराटनगरमा, उदयपुरमा, सुर्खेतमा, सबै ठाउँमा शहीद, राष्ट्रिय शहीद भनेर घोषणा गरेर व्यापक रूपमा लिएर जाने, अन्तर्राष्ट्रिय क्षेत्रमा देखाउने, ए नेपालमा उहाँहरूको कारणले आएको पऱ्यो हो।
गर्ने सही सही यो हुनै पर्छ। हाम्रो माग पनि त्यही हो, हाम्रो माग पनि त्यही हो। उदयपुरमा हुनु पर्यो, किनकि देशका लागि बलिदान दिएका छन् नि त सर यिनीहरूले। नयाँ देश बनाऊ भनेर बलिदान दिएको छ, उनीहरूले शहीद घोषणा नै पाएन भने के अर्थ भएर होइन भन्नु त सर।
त्यो काम पहिलो। दोस्रो काम शहीद परिवारको लागि, अहिले म आर्थिक कुरा गर्न चाहन्न, शहीद परिवारलाई एकदम सम्मानजनक रूपमा उहाँले बाँच्न पाउनुपर्छ, इज्जतसहित,
देश बनाउँछु भनेर त लडेको हो नि, त गर्नु नि हुँदैन। पाउनु पर्छ, बाँच्ने अधिकार पाउनुपर्छ। आज देशको लागि हामीले गुमाएका छौँ, एउटा हजारौँ आमाका छोराहरू गुमाएका छौँ होइन भन्नु त।
इज्जतसहित। त्यसको सम्पूर्ण काम राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। तेस्रो कुरा घाइते परिवार, घाइतेलाई तुरुन्त उपचार गर्ने, नेपालमा उपचार हुन सक्दैन भने विदेश लगेर पनि गर्ने। हाम्रो देशको नेताहरू चाहिँ विदेशमा गएर उपचार गर्नुहुन्छ भने ती घाइतेहरूलाई हामीले उपचार गर्नु पर्दैन। कतिपय घाइतेहरूको आँखा फुटेको छ, आँखा निस्केको छ, कस्तो अवस्था छ मैले हेरेँ, उनीहरूलाई हामीले विदेशमा लगेर भने नि उपचार गरेर बचाउनुपर्छ। यहाँ यदि हामीले उपचार गर्न सक्दैनौँ भने तुरुन्त हाम्रो देशका नेताहरू, नेताका छोराछोरी विदेशमा उपचार गर्न लिएर जान्छन् त घाइतेलाई लानु पर्दैन। जस्तै बलिदानको लागि लड्यो है, मेरो एकदम यसमा स्पष्ट धारणा छ, उनीहरूको उपचार तुरुन्त हुनु पर्यो घाइतेहरूको। आज आइसियु छ घाइतेहरू, त्यो पीडामा छ। र तेस्रो कुरा घाइते परिवार, अब घाइतेलाई मात्र होइन, घाइते परिवारलाई पनि उच्च सम्मानसहित उनीहरूले
दाइ, यति बेला पुरै देश रुइरहेको छ, तपाईँ पनि रुइराख्नु भएको छ, के भन्नुहुन्छ?
जेनजीले आन्दोलन गर्यो। मलाई चिन्ता के छ भने यो आन्दोलन सफल भयो, 28 घन्टामा सरकार परिवर्तन भयो, लाखौँ जेनजीहरू सडकमा आए परिवर्तनको लागि, भ्रष्टाचार अन्त्य र सुशासनको लागि, विकासको लागि, भविष्यको लागि। तर जेनजीहरू अब एक भएर तुरुन्त निकास दिनु पऱ्यो क्या। मलाई अहिले चिन्ता जेनजीहरू विभाजित भयो भने देशलाई ठुलो घाटा हुन्छ क्या,
यहाँ त जेनजी पनि कोही नक्कली, कोही सक्कली, कोही इन्डियन, कोही नेपाली भन्ने कुराहरू आइरहेको छ। खास।
त्यो गलत हुन्छ। त्यसैले मैले भनेको छु तुरुन्त एउटा मापदण्ड बनाउने, को को सहभागी थियो, कसको नेतृत्वमा भएको, उहाँहरू बसेर एउटा फ्रेमवर्क बनाएर, एउटा मार्गचित्र बनाएर, एउटा एजेन्डा तय गरेर, एउटा समिति बनाएर, त्यो समितिको चाहिँ आकार बनाएर, त्यो समितिले गर्ने कामको एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ।
अबको सरकारले कस्तो गरेर के गर्नुपर्छ त यो ठ्याक्कै अब घाइते परिवार, मृतक परिवारलाई
अहिले मैले तिनवटा कुरा भनेको छु।
अघि नै विश्लेषण गर्नु।
एउटा शहीद घोषणा तुरुन्त,
भनिसक्नुभयो।
राष्ट्रिय सम्मान छ।
राष्ट्रिय सम्मान सहित, राष्ट्रिय सम्मान नदिँदै शहीद
राष्ट्रिय सम्मान भन्दा नि आर्थिक पनि ठुलै सहयोग हुनु पर्यो, आर्थिक सहयोग ठुलै
होइन, त्यो हुनुपर्छ।
होइन,
हुनु पर्यो।
सम्मानजनक हुनु पहिला
यहाँ के देखियो भने छोरा एउटै थियो, छोरा एउटै थियो, एकल थियो, सबैले पाल्ने थियो हामीलाई।
पहिला त्यो भूकम्पमा दिए जस्तो 2 लाख 5 लाख दिएर भएन, अब कमसेकम 2-2 करोड जति दिनु पर्यो
हामी चाहिँ अब
होइन, केही गरेर खानु पर्यो नि।
उपाय नै भएन भन्नुभएको छ क्या। अब के छ, अब त्यो परिवारलाई के गर्ने दाइ भन्नुहोस् न, अन्तरिम सरकारले अब
मेरो बाबाको नाम
होइन,
ठ्याक्कै अब के गर्ने ती घाइते परिवारलाई? ती अब जो एकल थियो छोरा, उसको कोही उपाय थिएन, उसैले कमाएर पाल्थ्यो, राज्यले पाल्नु पर्ने होइन, ठ्याक्कै
होइन, राज्यले क्षतिपूर्ति दिएर पाल्नुपर्छ, क्षतिपूर्ति राज्यले पाल्नुपर्छ, राज्यले पैसा छुट्याएर पाल्नुपर्छ। जसरी ज्येष्ठ नागरिकलाई पालेको थियो उनीहरूलाई पाल्नु पर्ने, ज्येष्ठ नागरिकलाई किन पाल्ने, किन भत्ता दिने?
न्याय त पाउनु परिहाल्यो, देशको लागि लडेको छ, न्याय त पाउनु परिहाल्यो।
म अन्यथा नसोच है। अब देशमा आमुलपट्टि हाम्रो देशमा के भने पार्टीका मान्छेले कार्यकर्ताले पैसा खाए, लुटे देश। अब त्यो पैसा जनतालाई दिने हो, उहाँ के अरे शहीद परिवारलाई दिने हो र घाइते परिवारलाई दिने हो। घाइते आजीवन पाल्नुपर्छ।
आजीवन पाल्नु पर्यो, आजीवन पाल्नु पर्यो।
अनि अन्तरिम संविधान बनाउनलाई पनि बिस्तारो गर्नुपर्छ। एकैचोटि बिचरा जेनजी भनेको अलिक
साथी।
केटाहरू छ, एकैचोटि।